दुबई चिन्नु पर्यो भने बुर्ज खलिफा टावर भनेर देखाउँछ, यो देखायो भन्दा दुबई भनेर चिन्छ। मलेसियाको ट्विन टावर भनेर देखाउँछ, मलेसिया भनेर चिनिन्छ। अनि थाइल्यान्ड बायोक टावर भन्छ, बायोक टावर देखाएपछि थाइल्यान्ड भनेर चिनिन्छ। यो टावर, यसलाई टावरै भने हुन्छ, केही छैन, बिजनेस सेन्टर हो यो, बिजनेस टावर भन्नुहोस्। अमेरिकामा ट्विन टावर भन्थ्यो, दुनियाँको व्यापारिक केन्द्रलाई ट्विन टावर भन्थ्यो, अमेरिका चिनिन्थ्यो ट्विन टावरबाट। यो ठाउँलाई चिनाउने एउटा परिचयको रूपमा उभ्याएको र यहाँको व्यापार, यहाँको IT sector, IT hub बनाउने कुरा थियो त्यसमा, र यो ठाउँलाई अगाडि बढाउने एउटा प्रतीकको रूपमा, विकासको, आधुनिकताको प्रतीकको रूपमा, मोडर्नाइजेसनको प्रतीकको रूपमा यसलाई चाहिँ अगाडि बढाइएको थियो। त्यो आगो किन लाउनु पर्यो? देशभरि जनप्रतिनिधि, सर्वोच्च जनप्रतिनिधि संस्था जलाउनु किन पर्यो? देशभरिकै केन्द्रीय सचिवालय सिंहदरबार, राज्य सञ्चालन गर्ने ठाउँ, त्यो किन जलाउनु पर्यो? स्वतन्त्र न्यायालयको प्रतीकको रूपमा रहेको र न्याय सम्पादन गर्ने थलो सर्वोच्च अदालत किन जलाउनु पर्यो? अरू अदालत किन जलाउनु पर्यो?
अब म यही जलेकोसँग जोडिएको एउटा प्रश्न।
उद्यमी व्यवसायीका किन जलाउनु पर्यो?